कसरी म यहाँ आएँ त धरानमा भन्दाखेरि यहाँको गुन्डागर्दी, यहाँको अन्याय, यहाँको अत्याचार, यहाँको चाहिँ तपाईँको ढिलासुस्ती, यहाँका चाहिँ अनियमितता होइन, आर्थिक नीतिगत हरेक खालका चाहिँ त्योदेखि आजित भएर निस्केको एउटा मान्छे हो होइन। त्यसले गर्दाखेरि अब अहिले म काम गर्ने ठाउँमा छु। काम गर्ने ठाउँमा मलाई के अरे तपाईँको चाहिँ नि अब काम गर्न पनि त्यो पुरानो त्यो जुन छ नि त्यसले गर्दाखेरि चाहिँ अब धेरै मुद्दा मामिला यो त्यो होइन, पत्रकार महास्वाङ कि भ्वाङ हो खोइ लागेको छ अहिले होइन, उता अख्तियार कि खोइ कसको मतियार भन्ने लागेको छ, अचम्म लाग्छ है, छक्क पर्छु। सारा संसारले बुझ्यो त हौ, अब I don't have to prove myself anymore क्या होइन, म को हुँ कस्तो हो भन्ने कुरा त थाहा भइसक्यो त। अब कति चलाइराख्नु होइन, कति चाहिँ चलाइराखेको क्या, यसो मुद्दा सुद्धा हाल्दा के गर्नु सकिन्छ कि भन्दो रहेछ। सक्नुहुन्न, सक्नुहुँदै हुन्न ल, घमण्डै गर्छु है, घमण्डै गर्छु, सक्नुहुन्न ल, कुनै पनि हालतमा सक्नुहुन्न। किनभने म एउटा इमान्दार मान्छे हुँ होइन, भिजन भएको मान्छे हुँ, अनि काम गर्ने मान्छे पनि हुँ म। फेरि कुर्सीमा घुमिराख्ने मान्छे चाहिँ होइन है। त्यसले गर्दाखेरि धेरै दुःख नदिँदाखेरि राम्रो हो, म सबैलाई त्यही भन्छु। अब अहिले श्रम संस्कृति पार्क, त्यो श्रम संस्कृति पार्कबाट सुरु गर्नु। किन त्यो श्रम संस्कृति पार्क हामीले बनायौँ? के हो श्रम संस्कृति पार्क भन्दा, श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्न जाने ठाउँ, काम सिक्ने ठाउँ, काम गर्दाखेरि चाहिँ नि विकास हुँदो रहेछ भनेर लेसन पढ्ने ठाउँ हो त्यो श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्कमा त्यसको बारेमा मुद्दा लागिराखेको छ है। के हो कता हो लेखेर पठा भनेर भनेको थियो, अलिक नभ्याएर छोटो लेखेँ, नत्र लामो गीत लेखौँ भनेको थिएँ होइन। जनताले काम गर्छ नि त हौ, विकास गर्नु पाउँदैन जनताले? मेरो घर अगाडि फोहोर छ, मैले बढार्नु नपाउने? जनताले काम गर्यो है। यी अहिले पनि सहयोगहरू आइराखेको छ, यसरी नै सहयोगहरू आए। त्यहाँनिर चाहिँ नि ती तपाईँको चाहिँ नि फलैँचाहरू आफ्नो स्वर्गवासी होइन, आमा बाबा बाजे बोजूको नाममा मान्छेले बनाइदियो, प्रश्न चिन्ह गरिरहेको। त्यस्तो कामहरू नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु है। सघाउनु न, एक दिन आएर सघाउनु भयो, एउटा ढुङ्गा बोक्नुभयो, 1 केजी एक पाउको ढुङ्गा बोक्नुभयो तपाईँले, 1 रुपियाँ पैसा दिनुभयो तपाईँले होइन, खालि दुःख दिइराख्ने। अनि माथि पनि सबै अब कस कसको मतियारहरू त हो होइन, अनि हे हस् हजुर हस् हजुर भनेर फाइल कुदाउनेहरू छ। रिस उठ्छ। श्रम संस्कृति पार्क नै हामीले चाहिँ उतापट्टि तपाईँको चाहिँ ढुङ्गे पार्क पनि अहिले बनाउँदै गरेको है, बनाउँछौँ। अब बहुजातीय तपाईँ के अरे बहुसांस्कृतिक पार्क पनि हामी श्रमदानबाटै बनाउँछौँ 5 होइन। कति रोक्दो रहेछ हेर्छु, अझै झन् बनाउनु पऱ्यो, 10वटा भन्दैछु होइन, बनाउँछौँ हामी श्रम संस्कृति पार्क त। त्यो श्रम संस्कृति पार्क उता ढुङ्गे पार्क यता पार्कै पार्क बनाउँछौँ नि हामी होइन। कसले रोक्दो रहेछ हेर्छु म, हेर्छु। जनतालाई रोकेर देखाउनु होइन, कसैले सक्छ भने देखाउनु, देखाउँदा हुन्छ, आउनु न देखाउनु है। हामीले चाहिँ आफ्नो नगरमा, यो नगर कस्तो थियो पहिला है, लागु औषध सेवनकर्ताको सहर, गुन्डागर्दी गर्नेहरूको सहर होइन, कमिसन खाने भ्रष्टहरूको सहर भन्ने खालको थियो न यहाँ यसको नाम है।
त्यो मान्छे त्यो नयाँ मान्छे हुन्छ नि।
त्यो नामलाई परिवर्तन गरेर अहिले हामीले चाहिँ नि एउटा विकासको मोडलमा होइन, एउटा चाहिँ नि श्रमदानको मोडलबाट चाहिँ हामीले जुन गरिरहेका छौँ त्यसको विरुद्धमा चाहिँ नि देशलाई गरिब बनाएर जनतालाई होइन, देशलाई थाङ्ने जनतालाई माग्ने बनाउनेहरूले चाहिँ देखिसकेको छैन क्या। श्रम संस्कृति पार्क त यस्तो त के अब पार्कै पार्क बनाउँछ, थुप्रो बनाउँछ, थुप्रो बनाउँछ। तपाईँहरू पनि आएर घुम्नु, पैसा चाहिँ अलिक तिरेर पस्नु। अब आयो माथि चाहिँ नि सुम्निमा पारुहाङको प्रतिमा, यहाँनिर चाहिँ यसो सहयोग पनि आएको फोटोसोटो पनि लगाइयो। सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा बनाउने भनेर घोषणा गरेर हिँडेको, त्यसमा पनि के हो कता हो भनेर लेखेछ। कसरी लेखेछ अरे भनौँ न, मेरो शैलीमा, काउली बुढीको शैलीमा भनौँ न, के हो कता हो भनेर लेखेछ।
क्या हो कथा हो बिचरा, होइन? पब्लिकले पैसा दिएको छ, बनाउँछौँ हामी, कसले रोक्दो रहेछ हेर्छु, रोकेर देखाउनु नि, होइन? यो हाम्रो आस्थाको प्रतीक, तपाईँको प्रतीक हो त्यो है। सांस्कृतिक तपाईँको चाहिँ नि हाम्रो सम्पदा भनिसकेपछि देशकै होला नि त सम्पत्ति, होइन? सुम्निमा र पारुहाङ भन्ने बित्तिकै चाहिँ आँखा जलेको, मन दुखेको हो कि क्या हो है? सुम्निमा र पारुहाङ भनेको तपाईँको चाहिँ नि यो धरतीको सृष्टिकर्ताहरू, आकाश र तपाईँको चाहिँ नि धरतीको कुराहरू है। हामीले आस्थाको रूपमा के अरे पुज्ने, हाम्रो उसलाई बनाउनु नदिने को हो त्यो? के भनिराखेको बेकार खुलेर आउनु नि, फेरि मैले उजुरी हालेको भनेर पनि त्यो पनि आउँदैन, होइन? मैले लेखाएको छु नि उत्तरमा, पशुपतिनाथ कसरी बन्यो भनेर हामीले सोधेका छौँ हामीले। स्वयम्भू कसरी बन्यो भनेर सोध्यौँ हामीले, अख्तियारले खोज्यो। अनि सुम्निमा पारुहाङ बनाउँछु भन्दाखेरि चाहिँ खोज्नुपर्ने कुरा के छ है? जग्गा किनेर बनाउँदैछौँ त्यो पनि, होइन? साह्रै रिस नउठाउनु, म फेरि अर्को तपाईँको यलम्बरको शालिग पनि बनाउँछु भनेर घोषणा गर्नु नपरोस्, त्यो त फेरि 300 फिट अल्को बनाउनु पर्ला, होइन? साह्रै साह्रै भएन पछि, साह्रै साह्रै भएन, तर पहिला त सक्नु दिउँ। त्यो चिजहरू छ हावामा क्या, दुःख दिएको छ, दुःख दिएको छ बिचरा। युकेबाट कति चाहिँ सहयोग पठाइराख्नु भएको छ, यो त्यो थुप्रो कति छ नि त यहाँ छैन। यो सुखले कमाएको पैसा फालिदिएको हो हामीलाई, पैसा चाहिँ जङ्गलको पत्कर हो, होइन? त्यो त होइन होला नि त। त्यत्रो रगत पसिनाको कमाइ दिइराखेको छ है, यत्रो देशले तपाईँको पलायन भइसकेको पुँजीलाई चाहिँ ल्याइराखेको छ, त्यतातिर सोच्नु त छैन। यस्तो भनेको छ, त्यस्तो भनेको छ। जनताले उठाएको पैसा, सहयोगबाट भएको पैसाको अख्तियार फख्तियारमा मैले उजुरी हुजुरी आउँदाखेरि उत्तर दिनु आवश्यक सम्झिँदिनँ म, होइन? त्यो बजेटबाट चलेको भए पो त, होइन? बजेटबाट चलेको पनि मैले निर्णय गर्ने होला, नगरको प्रमुख त मै हो नि त, होइन र? तीन तहको सरकार छ देशमा, होइन? स्थानीय सरकारको प्रमुख हो म। कोही तपाईँको चाहिँ सडकमा हिँड्दै गरेको एउटा केटा हो र? सरकारै हो त म पनि। अनि चप्पल लगाएर हिँड्छ 50 रुपियाँको भनेर हेप्न खोजेको हो कि के हो, होइन? त्यस्तो होइन नि, त्यो चिजहरू बुझ्नुहोस् तपाईँहरूले है। म भ्रष्टाचार गरेर तपाईँको चाहिँ 1 लाखको जुत्ता लगाएर हिँड्न चाहन्न क्या। 50 रुपियाँकै मेरो चप्पल लगाउने औकात हो त यही लगाएर हिँड्छु नि म। कि यसरी भएर पो हेपेको हो कि भन्छु क्या। हेप्न मन धेरै तपाईँहरूले नगर्नुहोस्, सक्नुहुन्न नै अब के होइन। एकचोटि पाइप तानेर देखाउनु न मसँग कति रहेछ हातमा दमहरू पनि हेर्छु म, होइन? दिनभरि श्रम गराउँछु, राति पनि गराउँछु, भोलि पनि गराउँछु, अनि 3 दिनमा मात्रै ल्याउँछु चिउरा चाहिँ अलिअलि। अनि त्यसपछि थाहा हुन्छ हर्क साम्पाङ को रहेछ भनेर, त्यसपछि मात्रै तपाईँहरूलाई थाहा हुन्छ। अब यस्तो पनि भन्नुपर्ने दिन आयो क्या। घेराबन्दी पनि के साह्रो घेराबन्दी हो है, यत्तिकै घेरा घेरा घेरै घेरा छ, के गरिराख्नु छ घेरा, म सुइँ उडेर गइहाल्छु होइन, घेराबन्दी गरिराख्नु। अब त यसरी नै बोल्ने बेला आयो नि त, आएन? पानीको दुःख छ यहाँ, धरानलाई खोइ त पानी दिएको होइन, आन्दोलन थोत्रे गाग्री जाँदैछ पानीको लागि खोइ त हामीले यत्रो दुःख गर्दाखेरि सरकारले के कति सहयोग गर्यो त हामीलाई, गर्यो? अध्ययन मात्रै गरिरहेछ। पहिला यहाँनिर तपाईँको चाहिँ नि असोजदेखि पानीको दुःख हुन्थ्यो, अहिले हेर्नु त है फागुन लाग्न आँटिसक्यो है। यसरी मेन्टेन गरेर खुवाएको छौँ नि त हामीले है। खालि प्रश्न नसोधिराख्नु, प्रश्न सोध्नेले कि त लिएर आउनु खुरुक्क है, हामीलाई 15 दिनमा पानी दिनु होइन, गर्नु नि तपाईँहरूले। 15 दिन ल धेरै नै भइहाल्यो, छोटो भयो, 2 महिनामा लिएर आउनु ल, हामी छोडिदिन्छौँ, सक्नुहुन्छ? गुनासो गर्नेले कि त लिएर आउनु पऱ्यो नि त कोकाको दोस्रो पानी होइन, लिएर आउनुहोस्। आफू केही नगर्ने, सिमका केही नभाँच्ने होइन, अनि तपाईँको छैन दुनियाँलाई काम गरेर चाहिँ तपाईँको चाहिँ होइन यो देशको विकास गर्छु भनेर अगाडि बढ्ने मान्छेहरूलाई चाहिँ रोक्न खोज्ने, छेक्न खोज्ने। त्यसले गर्दाखेरि अब उपरान्त म सबैजनालाई भन्छु, यहाँ पनि हामी विभिन्न पार्टीमा आस्था राख्ने, पार्टी सार्टी केही होइन। हेर्नु, है। राजनीति शास्त्रको परिभाषा अनुसार पार्टी भनेको चाहिँ एउटा विशिष्ट सिद्धान्त बोकेर हैन यो देशको रक्षा र उन्नति गर्छु भन्ने सच्चा मानिसहरूको सुव्यवस्थित सङ्गठनलाई पार्टी भन्छ क्या। त्यो हो परिभाषा। मैले थुप्रो सोधेको थिएँ, कसैले भन्नु सकेन, आज भन्ने मैले। सिद्धान्त अनुसारको छ त पार्टीहरू यहाँ छ है, थुप्रै कम्युनिस्टहरू छन् यो देशमा, एकजना मात्रै कम्युनिस्ट होला सायद, त्यो चाहिँ हर्क साम्पाङ हो होइन। कम्युनिस्टले काम गर्यो, आज गर्यो, प्रश्न गर्न चाहन्छु, गर्यो। समाजवादीहरू छन् थुप्रो होइन, आफ्नो महल चाहिँ तपाईँको चाहिँ दस तले बनाउने, गरिबलाई चाहिँ नहेर्ने, भएभरको चाहिँ ठेकापट्टा र निजीकरण गर्ने, त्यो समाजवाद हो। सिद्धान्त अनुरूप छँदै छैन। त्यसले गर्दाखेरि म तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पार्टीबाट मुक्त हुनुहोस् तपाईँहरू है, पार्टी छोडिहाल्नुहोस्, आजै छोड्नुहोस्। केही छैन त्यहाँ, न सिद्धान्त छ, न निष्ठा छ, न कार्यक्रम छ, न योजना छ, केही छैन। छ त सिर्फ सेटिङ छ होइन। त्यो सेटिङमा किन फसिरहेको तपाईँहरू? दल भनेर भन्नुहुन्छ, त्यो दलदल हो, त्यहाँबाट तपाईँ निस्किनु सक्नु भएको छैन। त्यहाँबाट निस्केर एकचोटि सोच्नु न, हर्क साम्पाङले के भन्दैछ, के गर्न खोज्दैछ होइन। मैले भन्ने गर्छु नि, चाइनालाई कहिले हामीले चाहिँ जित्ने, छिमेकी त कहाँ पुग्यो पुग्यो होइन, कहाँ पुग्यो पुग्यो, ऊ त क्षितिज 10-10वटा क्षितिज कटेर अगाडि गइसक्यो, हामी कहाँ छौँ, के भएर छौँ त यो यस्तो भन्दाखेरि पार्टीको कुरा गरिरहेको छौँ हामी, त्यसले हामीलाई कहिले पनि जुट्न दिँदैन। जातिको कुरा गरिरहेको छौँ, त्यसले पनि जुट्न दिँदैन होइन। र यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामी फुटिरहेको छौँ। आज धेरै कुराहरू भन्नुपर्छ है। मैले फेरि पनि भने केही छैन यो पार्टीहरूमा, केही छैन। सोध्नु त्यो नेतालाई थाहै छैन। उस तपाईँहरूको त्यो जो जो हुनुहुन्छ मिडिया मार्फत भन्दैछु, तपाईँको नेतालाई सोध्नु न, पार्टीको परिभाषै थाहा छैन अहिलेसम्म होइन। अनि कुन चाहिँ केले के बात भन्यो अरे, अनि त्यो बातमा जिन्दाबाद मुर्दाबाद नहुने फटार है। देशको लागि तपाईँको चाहिँ श्रम गर्नुभयो तपाईँहरूले है, लडायो, सोझा साझाको टाउको फुटायो होइन, भिडन्त गरायो, दाजुभाइ बिचमा बाउ छोरा बिचमा फाटो ल्यायो है। एउटा चाहिँ नि खोर्सानी उमार्ने हुत्ती छैन होइन, एउटा मरिच फलाउने हुत्ती छैन। यसरी चल्छ देश, यसरी हुन्छ आर्थिक उन्नति, यसरी हुन्छ विकास। अनि केही गरौँ भन्ने मान्छेलाई चाहिँ है छेकेको छ, छेकेको छ, छेकेको छ, छेकेको छ,